घटनाहरूको मोडले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। यो यूसुफको जीवनमा भयो। जोसेफको शक्ति प्राप्ति र त्यसपछि आएको दुर्भिक्षको यो कथा देखाउँछ कि परमेश्वरका योजना प्राय हामीले कल्पना गर्न नसक्ने तरिकामा खुल्छन्। यो एक अद्भुत कथा हो, पूर्वनिर्धारण, तयारी र दुःख तथा फलदायीपनको अविच्छिन्न सम्बन्धको। हामीले युसुफलाई अन्तिम पटक छोड्दा उनी कैदीबाट सिधै प्रधानमन्त्री बनेका थिए र उनलाई मिश्रमा आउने अनिकालका वर्षहरूको लागि तयार पार्ने जिम्मेवारी दिइएको थियो। र जब अध्याय अगाडि बढ्छ, हामी युसुफको बुद्धि र परिश्रम प्रकट भएको देख्छौँ। प्रशस्तताको 7 वर्षमा उनले अन्न भण्डारण गर्न मेहनत गर्छन् ताकि अभावका वर्षहरू आउँदा खाद्य सामग्री उपलब्ध रहोस्। यो व्यवस्थापन र दूरदृष्टिको एक शक्तिशाली पाठ हो। धेरैजसो हामी केवल वर्तमान क्षणका लागि बाँच्छौँ र भविष्यमा आउन सक्ने चुनौतीहरूको तयारी गर्न बेवास्ता गर्छौँ। तर युसुफको उदाहरणले हामीलाई सम्झाउँछ कि प्रशस्तताको समयमा बुद्धिमानीपूर्वक उपयोग गर्नु कति महत्त्वपूर्ण छ ताकि कठिनाइहरू आउँदा टिकाइरहन सक्ने चिजहरूमा लगानी गर्न सकियोस्। र ठिक युसुफले भविष्यवाणी गरे जस्तै 7 वर्षको अनिकाल मिश्र र वरपरका भूमिमा फैलियो। युसुफको सावधानीपूर्वक योजना बनाउने क्षमताले मिश्र भोकमरीग्रस्त संसारका लागि आशाको किरण बन्न पुग्छ। सबै राष्ट्रका मानिसहरू युसुफसँग अन्न किन्न आउँछन्। यो एक सुन्दर चित्र हो कि कसरी परमेश्वरले एक व्यक्तिको विश्वासलाई सम्पूर्ण समुदायलाई आशिष दिन प्रयोग गर्न सक्नुहुन्छ। तर यो सफलताको बीचमा युसुफको विगत उसको मनबाट कहिले टाढा हुँदैन। छोराहरूलाई दिएका नामहरू हेर्दा स्पष्ट हुन्छ। मनस्से उनले भन्छन्, यसको अर्थ हो परमेश्वरले मलाई सब दुःख बिर्साइदिनु भएको छ, मेरो पिताको परिवारलाई पनि। यो युसुफले अनुभव गरेको उपचार र पुनर्स्थापनाको घोषणा हो। परमेश्वरले सबैभन्दा गहिरा घाउहरू समेत निको पार्न सक्ने क्षमताको प्रमाण हो। तर त्यसको पछिल्लो पदले त्यस सिक्काको अर्को पक्ष प्रकट गर्छ। युसुफले आफ्नो दोस्रो छोराको नाम एफ्राइम राख्छन् भन्दै, त्यसकारण परमेश्वरले मलाई सफल तुल्याउनु भयो जुन ठाउँमा मैले कष्ट भोगेँ। यो एक गहिरो गहिरो स्वीकारोक्ति हो कि दुःख र फलदायीपन प्राय हातमा हात मिलाएर जान्छन्। जसले हामीलाई सबैभन्दा धेरै पीडा दिन्छ, त्यही कुरा परमेश्वरले बढ्न दिनुभएको उर्वर भूमि बन्न सक्छ। सबैभन्दा सुन्दर चिजहरू। एक समय थियो जब मैले आशिष र टुटफुटको यो मिठो तितो नृत्य अनुभव गरेँ। सेवाको पहिलो 10 वर्षमा म युवा प्रचारकको रूपमा संसारभर गएँ। मैले परमेश्वरले काम गरिरहेको देखेँ, तर भित्री रूपमा मलाई अस्थिर बनाउने अनुभूति थियो कि मेरो सेवा मेरो चरित्रभन्दा ठुलो छ। मैले परमेश्वरसँग पुकारा गरेँ, मलाई बढ्न सक्ने ठाउँमा लैजानुहोस्, मेरो हृदयका लुकेका ठाउँमा आकार दिन सकियोस्। मैले त्यो प्रार्थना गरेको नपाउँदै म जर्मनीको ग्रामीण सानो चर्चको पास्टर भएँ, जहाँ म चर्चको केन्द्रबाट टाढा थिएँ। र ती वर्षहरू चर्चमा अद्भुत वृद्धि र फलदायिताको चिन्हले भरिएका भए पनि तिनीहरू गहिरो व्यक्तिगत पीडासँग पनि जोडिएका थिए, किनभने हाम्रो छोराले गम्भीर रोगको सामना गरिरहेको थियो। तर यही पीडा र अपरिचितताको कठोर परीक्षामा परमेश्वरले मेरो हृदयमा सबैभन्दा गहिरो काम गर्नुभयो। युसुफ जस्तै मैले पनि महसुस गरेँ कि मेरो पीडाको स्थान नै मेरो सबैभन्दा ठुलो वृद्धिको स्थान थियो। त्यो समय कटौती, परिष्करण र परमेश्वरमा निर्भर रहन सिक्ने समय थियो, जसरी मैले पहिले कहिल्यै गरेको थिइनँ। मैले त्यो बाटो नरोज्ने देख्छु। परमेश्वरले त्यसलाई कसरी प्रयोग गर्नुभयो मलाई आगामी कामको लागि तयार पार्न। युसुफको कथा अर्को मोडमा जब उनका दाजुभाइहरू अनिकालको निराशाले प्रेरित भएर मिश्र आइपुग्छन्। अचानक युसुफ आफूलाई तिनै मानिसहरूसँग आमुने सामुन्ने देख्छ जसले उनलाई धोका दिएका थिए। तिनै व्यक्ति जसको बारेमा उनले सपना देखेका एक दिन उसको अगाडि झुक्नेछन्। र एक अचम्मको मोडमा ठिक त्यही हुन्छ। अवश्य, दाजुभाइहरू यूसुफको अघि झुक्छन्, उनको युवावस्थाका सपनाहरू पूरा हुन्छन्, तर उनीहरूलाई थाहा नै हुँदैन कि उनीहरूको अगाडि उभिएको शक्तिशाली व्यक्ति उनैको आफ्नै रगत र मासु हो। यो एक यस्तो क्षण हो जसमा तनाव र सम्भावनाले भरिएको छ। के यूसुफले आफ्नो शक्ति बदला लिन प्रयोग गर्नेछन्? के उनले कटुता र क्षमाहीनताले आफूलाई ग्रस्त हुन दिनेछन्? वा के उनले विश्वास गर्नेछन् कि परमेश्वरको योजना उनको पीडाभन्दा ठूलो छ? कि उनको कथाका खराब अध्यायहरू राम्रोका लागि उद्धार हुन सक्छन्? जब कथा अगाडि बढ्छ, हामी यूसुफले यो पुनर्मिलनलाई कसरी अद्भुत रूपमा सम्हाल्छन् र उनले अकल्पनीय पीडाको सामना गर्दा देखाउने बुद्धि र कृपा देख्छौँ। तर अहिलेका लागि उनको कथाले हामीलाई हाम्रो यात्राबारे सोच्न आमन्त्रण गर्छ, जहाँ दुःख र सफलता आपसमा जोडिन्छन्। सायद तपाईँ अभावको समयमा हुनुहुन्छ, कठिनाइमा परमेश्वरको हात देख्न कठिनाइ छ। वा सायद तपाईँ सम्पन्नताको समयमा हुनुहुन्छ, जसले तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई बिर्सने प्रलोभनमा पर्नु भएको छ। जहाँ भए पनि यूसुफको कथाले हामीलाई सम्झाउँछ कि परमेश्वर सधैँ काम गरिरहनु भएको छ, हाम्रो कथाहरूलाई उहाँको महान उद्धारको तानाबानाभित्र बुन्दै हुनुहुन्छ। हामीले हाम्रा आशिषहरूलाई बुद्धि र उदारतासँग व्यवस्थापन गर्नुपर्छ, विश्वास गर्दै कि परमेश्वरले हाम्रो विश्वासयोग्यतालाई प्रयोग गरी ती जीवनहरूमा प्रभाव पार्न सक्नुहुन्छ जसलाई हामीले सायदै देख्नेछौँ। आज यो सत्यलाई अँगाल्नुहोस् कि हाम्रा गहिरा सङ्घर्षहरू नै हाम्रो सबैभन्दा ठूलो फलदायिताको जन्मस्थल बन्न सक्छन्, यदि हामी परमेश्वरले हामीलाई आकार दिन दिन्छौँ भने। र यस सबैको बीचमा आफ्नो दृष्टि उहाँमा केन्द्रित गर्नुहोस्, जो तपाईँले मागे भन्दा वा कल्पना गर्न सक्ने भन्दा धेरै महान कथा लेखिरहनु भएको छ। उहाँ जो खरानीबाट सुन्दरता ल्याउनुहुन्छ, जो टुटेका सपनाहरूलाई महिमामय वास्तविकतामा रूपान्तरण गर्नुहुन्छ। किनभने उहाँको हातमा कुनै पीडा व्यर्थ जाँदैन, कुनै पनि दुःख निराशाजनक हुँदैन।
उहाँको हामीसँगको सम्बन्ध अझै सकिएको छैन।